धेरै वर्ष अगाडिदेखि यो एकदम लावारिसे तरिकाले बसेको थियो। हामीले अब भन्दा पनि मान्य हर्कराज राईज्यू दार्चुलाको तुइन देख्ने आँखाले धरान महानगरपालिका वडा नम्बर 4 को पुललाई चाहिँ देखेन भन्ने खालको लेखेको थिएँ। मलाई एक घन्टामा 63,000ले मलाई हार्दिक श्रद्धाञ्जली पनि लेख्नुभयो।
दिएको खुसीले दिएको है, खुसीले एकदम दुःख देखेर खुसीले दिएको। त्यो देखेर देखेर।
दुःख सुख बिचरा अलिअलि गर्दै दिएको हो। धेरै दुःख छ। फेरि अब मैले पनि के भन्छु भने जुन हामीले त्यो पुल थालेको छौँ नि, पुलमा पनि दुःखै छ क्या, ठुलो पुल छ है, आँट गरिहाल्नु उहाँ त।
नमस्कार।
नमस्ते।
उहाँ हुनुहुन्छ कान्छा राई है, धरान हुनु चाहिँ उहाँ विशेष केराबारी ए धरान 4 हुनुहुन्छ।
हजुर, म कान्छा राई। होइन, धरान 4। हजुर, धरान 4।
र अहिले जुन यो धरान 4, 13, 14लाई चाहिँ हुने गरिकन यो पुल बनिरहेको छ, यसको बारेमा कहिलेदेखि सुरु भयो, यो किन आवश्यकता पर्यो भन्ने बारेमा चाहिँ जानकारी गराइदिनुहोस् न।
यो धेरै वर्ष अगाडिदेखि यो एकदम लावारिसे तरिकाले बसेको थियो। हामीले अब भन्दा पनि मान्य हर्कराज राईज्यू त्यति बेला मान्य हुनुभएको थिएन, नगर प्रमुख हुनुहुन्थ्यो। त्यति बेला धेरैपल्ट उहाँले भिजिट गरिसक्नु भएको रहेछ, हामीलाई पनि थाहा थिएन। स्थानीयदेखि यो कुरा उठिराखेको थियो। तारा सुब्बाको पालामा मन्जु भण्डारी मेमले पनि केही रकम हाल्नुभएको देखिन्छ। 32 लाख रुपियाँ हालेर त्यो एउटा भनौँ न दुःख लाग्दो कुरो, फलाम मात्रै टङरङ्गै राखेर धेरै वर्ष बस्यो, 8-9 वर्ष बस्यो। त्यो पछाडि स्थानीयहरूले यो कुरा निकै चर्चामा ल्यायो। पोहोरको साल आजभन्दा 14 महिना अगाडि मान्यज्यू हुनुभएको थिएन, अहिलेका न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यू र दत्ता मामा र मलाई बोलाउनु भयो। अनि के को लागि रहेछ भन्दाखेरि उहाँले भन्नुभयो त्यो सेउती जुवाने जोवान दोभानमा जुन एउटा अलपत्र परेका पुल छ त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ भनेर भन्नुभयो। त्यहाँ पछाडि हामीले इस्टिमेटको कुराहरू लिएर निकै अगाडि बढ्यौँ। यो पुललाई यहीँ बनाउने हो कि माथि बनाउने कि तल बनाउने भन्ने खालका कुरामा पनि दुई तिनवटा कुराहरू अगाडि बढ्यो। तर पछिल्लो समय चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यसलाई यहीँ नै पुनर्निर्माण गर्नुपर्छ, यसलाई जीवित बनाउनुपर्छ भन्ने खालको कुरा भयो। फेरि एटलिस्ट यसलाई बनाउने भन्ने खालको चाहिँ हामीसँग त्यस्तो मोटामोटी कुरा पनि भएको थिएन। चुनाव सकेपछि मान्यज्यू भइसकेपछि दार्चुलाको कुराहरू पनि उठिराखेको थियो। त्यहाँ मैले एउटा स्टाटस लेखेँ, यो धेरै पीडा बोकिराखेको पुल थियो। मैले दार्चुलाको तुइन देख्ने आँखाले धरान महानगरपालिका वडा नम्बर 4 को पुललाई चाहिँ देखेन भन्ने खालको लेखेको थिएँ। मलाई एक घन्टामा 63,000ले मलाई हार्दिक श्रद्धाञ्जली पनि लेख्नुभयो। अनि मलाई यस्तो त्यहाँदेखि चाहिँ मलाई के खुसी लाग्यो भन्दाखेरि अरे मैले यति लेख्दाखेरि यत्रो मान्छेले मलाई चिन्दो रहेछ। अनि धनसरसँग ठ्याक्कै भेटाएँ मैले, के गरौँ धनसर भनेको, धनसरले आगुङ बनाउन त भन्यो क्या। अनि मैले भने स्थानीयको चुनाव सकेपछि भने त्यति चाहिँ मलाई थाहा छ। त्यहाँ चाहिँ उहाँले के भन्नुभयो भने त्यसो भने भोलि बनाउन त भन्नुभयो, आजभन्दा 11 दिनको कुरो अगाडि। त्यतिपछि लु भोलि बिहान जानुपर्छ भन्यौँ, हचुवामा आयौँ। आएपछि हेऱ्यौँ, हामीसँग टेप पनि थिएन। यहाँ माथि गाउँमा गएर एउटा थोत्रै टेप लिएर नाप्यौँ, ए त्यति इन्स्ट्रुमेन्ट आउँदो रहेछ भनेर हामी ठ्याक्कै इन्स्ट्रुमेन्ट निकालिसकेपछि लु आजैदेखि गर्नुपर्छ भन्यौँ। आज चाहिँ हुँदैन, लु भोलिदेखि गर्नुपर्छ भनेर आज यो पुललाई हामीले थालेको, हाम्रो सबै टिमलाई यहाँ बोलाएर पूजा गरेको आज 11 दिन भएको छ। मैले 12वटा कुरा गर्दाखेरि 11 दिनमा मैले 10वटा औँली ठाडो पारेर मैले नमस्कार सबैलाई नमन गरेँ। हामीले त्यसरी यसलाई थालिसकेपछि हामीसँग एकै रुपियाँ पैसा पनि थिएन, दाताले दिएर बनाउनुपर्छ भन्ने खालको कुरो थियो। त्यसपछि हाम्रो साधन सरसँग हामीले 4 लाख रुपियाँ क्रेडिट मागेर दोकानमा बुझाएर त्यहाँदेखि चाहिँ हामीले यो पुललाई अब बनाउनुपर्छ भनेर थालेपछि अहिले सबै दाताहरूले पनि हामीलाई चिनेर अथवा के गरेर हामीलाई अहिले सहयोग पुर्याइराख्नु भएको छ। यसरी चाहिँ हामीले यो पुललाई अगाडि सारेको थियौँ।
यसले चाहिँ कति जनसङ्ख्या या कतिलाई लाभान्वित हुन्छ यो पुलले चाहिँ?
अहिले ठ्याक्कै आँखाको सोझीको नाक भने जस्तो ठ्याक्कै यो आसपासमा चाहिँ गाउँ त थुप्रो छ।
कतिवटा गाउँ छ?
यसले अहिले तत्काललाई सेवा दिने भनेको यसले 250 भोटरलाई हो। तर अब यहाँदेखि माथि गइसकेपछि भनेको चाहिँ यसले छोबते, खाकार डाँडा, तपाईँको नारे, तपाईँको चाहिँ नि यो के भन्छ नैने, दानाबारी, हर्दे, तेलेमपुर, ढाँडे भनेको एउटा बस्ती होइन, यसले चाहिँ धेरैवटा बस्तीलाई चाहिँ यसले राम्रो प्राथमिकता दिन्छ। यो पुलको नतिजा त्यहाँसम्म पुग्छ र यो पुलले दिने सेवा चाहिँ भोलिको दिनमा चाहिँ डाँडा बजार, ओख्रे, राजारानीलाई पनि यसले छोटो दूरीमा भेट गर्ने बाटो हुनेछ।
जस्तै यो ठाउँका बालबालिकाहरू चाहिँ के छ धरानको धरान नै हो यो पनि होइन, त्यही स्कुलहरूमा चाहिँ आवत जावत गर्ने यही बाटोबाट जान्छ कि के छ?
हजुर, विशेष गरेर जुन तपाईँले यो मुद्दा उठाउनु भयो, यो कुरा अगाडि ल्याइदिनु भयो, मैले भन्नै खोजेको थिएँ। विशेष गरेर ठुलो मान्छे भन्दा पनि यहाँ स्कुल छैन, पर्याप्त स्कुल नभएको हुनाले भनेको एउटा केही पनि छैन। यहाँदेखि अध्ययन गर्नु जाने भनेको 14 र 13 हो। त्यसमाथि पनि अहिले तपाईँहरूले देख्दाखेरि यहाँ कमिला हिँडेको छ। तपाईँ जेठ असारमा आउन सक्नुहुन्छ। तपाईँहरू जेठ असारमा चाहिँ तपाईँको यहाँ यति ठुलो यो खोला आएको हुन्छ, त्यो बच्चाहरूलाई नानी बाबुहरूलाई काँधै कुरी लाएर चाहिँ तपाईँको चाहिँ खोला तरेर योभन्दा अगाडि कतिवटा बच्चालाई त बगाइ पनि सकेको छ कि यहाँ। अब मान्छेले भन्दाखेरि चाहिँ ठ्याक्कै दार्चुलाको हिङ्स दिएको छ, तर मैले त देखेको त दार्चुलामा त कमसेकम ट्विन पनि छ कि, तर यहाँ त यो जुन एउटा भेगमा चाहिँ ट्विन पनि नभएको हुनाले त्यति साह्रो यहाँका स्थानीयहरूले चाहिँ एउटा बच्चालाई तार्नलाई 5जनासम्म यसरी लाइन बसेर पनि तारेका हाम्रो आँखाले देखेका छौँ। हामीले भिडियो पनि हालेका छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। धेरैवटा क्लिपहरूमा तपाईँको हामीले पेजमा पनि हालेका छौँ, भिडियोमा पनि हालेका छौँ, तपाईँहरूले हेर्नुहुन्छ। यति दुःख छैन, त्यो भएर चाहिँ यो पुललाई अति प्राथमिकता दिएर चाहिँ हामीले लागि परेर गरेका छौँ।
पूर्व अब स्वर्गीय भइसक्नु भएको छ तारा सुब्बा होइन, उहाँले सुरुवात गर्नुभएको थियो यो पुल, अलपत्र परेको अवस्था र पटक पटक अरू मेयरहरू पनि आउनुभयो त्यो पछि यतासम्म, उहाँहरूले कुनै चासो दिनु भएन या तपाईँहरू आफै पनि त्यो ठाउँमा गएर चाहिँ यो पुल बन्नुपर्छ भनेर जनताले चाहिँ त्यो ठाउँमा गएर किन आवाज उठाउनु भएन?
हजुर हजुर हजुर, होइन, धेरैपल्ट उठाएको, यो एकपल्ट होइन, दुईपल्ट होइन, यो पटक पटक अरूले नभइकन मेरो मात्रै हिसाबले मैले मान्यज्यूहरूसँग धेरै कुरा गरेँ, हाम्रो जनप्रतिनिधिहरूसँग पनि धेरै कुरा गरेँ। अहिले न्यू वर्तमान वार्ड अध्यक्षज्यू यहीँ मसँग हुनुहुन्छ, उहाँ स्वयं अहिले लागि पर्नु भएको छ। उहाँ कार्यकक्षमा हुँदाखेरि उहाँलाई पनि मैले धेरैपल्ट भनेको थिएँ, तर दैव संजोग के भयो भन्दाखेरि उहाँले ठ्याक्कै राजीनामा दिएपछि चाहिँ गर्नुपर्छ भनेर उहाँले जोस देखाउनु भयो। मेरो लागि चाहिँ यही सबैभन्दा ठुलो कुरो।
भनेपछि तपाईँहरूलाई अब सहयोगीदाताहरूले सहयोग गर्यो आर्थिक रूपमा भनेपछि मात्रै यो आँट आयो गर्नलाई, पुल बनाउनलाई।
त्यो यस्तो थियो, अब उहाँहरूले नदिने हामीले चाहिँ आँटेको, तर हामीसँग के चाहिँ एउटा प्रुफ थियो भन्नुहुन्छ भने हामी केही गरेर यसलाई गर्छौँ भनेर चाहिँ हामीले सोचेका थियौँ। हामीले सोचेको भन्दा पनि धेरै हामीलाई दाताले पत्याउनु भयो र अहिलेसम्म दिइराख्नु भएको छ र भोलि पनि दिन्छ जस्तो मलाई लाग्छ। उहाँहरूको मात्रै आश गरेका छैनौँ, पूर्वाधारतिर हामीले सबै ठाउँमा हामीले निवेदन दिएका छौँ र हाम्रो जो जुन पक्षधारमा जो जुन सङ्घ संस्थामा हामीले दिनुपर्ने त्यसमा पत्राचार गरिसकेका छौँ। आशा छ उहाँहरूले हामीलाई जाली उपलब्ध गराउनुहुन्छ र विभिन्न दाताहरूले पनि भन्नुभएको छ हामी यति सौ जाली दिन्छौँ, उति सौ जाली दिन्छौँ त उहाँले भनी पनि सक्नु भएको छ। केही ठाउँमा हामी पुग्नु सकेका छैनौँ, किनभने कामले गर्दाखेरि हामीसँग त्यस्तो पर्याप्त मात्रामा जनसङ्ख्या पनि छैन, हामी अहिले समितिभित्रको मात्रै छौँ र हामीलाई जहाँसम्म लाग्छ यो पुल निर्माण हुनुको लागि दुई तिनवटा हाम्रो संस्थाहरू पनि अगाडि बढ्नु भएको छ, त्यसमा मलाई चाहिँ ढुक्क छ। यो पुल हामी जसरी पनि हामी सक्छौँ भन्ने मलाई आशा छ। हामी अब ठक्कै मिडिया मार्फत भन्नुपर्दाखेरि अबको 1.5 महिनाभित्रमा हामी यो पुललाई क्लियर गर्नुपर्छ भन्ने हाम्रो सोचमा हामी पुगेका छौँ।
भनेपछि बर्खा आउनुभन्दा अगाडि सम्पन्न गर्ने योजना।
अगाडि नै सम्पन्न हामी गर्छौँ भनेर हामी लागि परेका छौँ। यो आज वैशाख 1 गतेको दिनमा सबैजना साथीहरू घुम्नु गएका छन्, रमाइलो गर्दैन होला। हामी चाहिँ दिनभरि यहीँ फलम बोकेर फलम वेल्डिङ गरेर बस्छौँ र जति सक्ने हाम्रो हिसाबले धेरै काम अगाडि बढी पनि सकेका छ। जस्तो गाह्रो चिज भनेको यो पिलरको थियो, यो पिलरको लागि पनि सम्पन्न गरिसक्यौँ। अब माथिको जोड्ने काम हिजोदेखि सुरु भएको छ। अबको लगभग लगभग 15 दिनमा हामी माथिको जोडेर सक्छौँ, पुल तयार हुन्छ। अब रह्यो बाँकी हामीलाई केमा चाहिँ समस्या छ भन्दाखेरि जाली जुत्नु पऱ्यो। जाली लाउनुको लागि हाम्रो श्रमदान जुत्नु पऱ्यो। श्रमदानको लागि हामीलाई लगभग 700देखि लिएर 900 जालीको हामीले एस्टिमेट गरेका छौँ। त्यति गर्दाखेरि चाहिँ यो पुललाई हामी राम्रो बनाउन सक्छौँ र बलियो बनाउन सक्छौँ भन्ने हामीले हिसाब गरेका छौँ।
भनेपछि लगभग लगभग अब 1-1.5 महिनाभित्र, 2 महिना बढीमा, जेठ महिनाभित्रमा सम्पन्न हुने लगभग लगभग पक्का पक्का
हजुर, पक्का पक्की तपाईँको आगो भयो भने 84 भेट्यो भने यो पुल बन्दैन। अब तपाईँहरू यसरी बुझिदिनुहोस्, नेपालको कानुन र नेपालले गरेका काम विधा र विधानमा पसेका कामहरू थियो। हामीले त सरकारदेखि मागेर गरे होइन नि सर। तपाईँलाई 10 रुपियाँ माग्छौँ, उहाँलाई 10 रुपियाँ माग्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर हामीले चाहिँ त्यसरी गरेको सरकारको मुख ताकेर बसेको भए, सरकारलाई गुहारेको भए यो पुल आज यस्तो हुँदैन थियो सर। 10 दिनमा, यो 10 वर्षमा पनि हुँदैन थियो होला।
प्रक्रियामै रहिरहने अवस्था।
हजुर हजुर। अनि यसमा अलिकति मैले भन्नुपर्ने कुरो इन्जिनियरिङको कुरा आएको छ। इन्जिनियरिङको कुरा आउँदाखेरि मलाई लाग्छ त्यस्तो फ्याक्ट छैन, तर धेरैवटा साथीहरूले मलाई सोध्नु भएको छ। यसको सबै इन्जिनियरिङ चाहिँ हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूले गर्नुभएको छ। मैले पनि कल्पना गरेको थिइनँ, उहाँले गर्नुपर्छ भनेर हिम्मत गर्नुभयो र जुन काम गर्दै गएपछि उहाँले जाली बुन्ने कामहरू गरेपछि चाहिँ म छक्क परेँ कि उहाँले यति राम्रो यस्तो मजाको हात्तीपाइले लाएर तपाईँको यस्तो रड मिलाएर लाउनु भएर तपाईँ हेर्नु भएमा मैले कतिवटा भिडियो पनि हालेको छु, तपाईँहरू त्यो भिडियो तानेर हेर्न सक्नुहुन्छ क्लिपमा। उहाँले चाहिँ तपाईँको इन्जिनियरिङको काम चाहिँ यति राम्रो निर्वाह गर्नुभएको छ र यस्तो मजबुत बनाउनु भएको छ। यो पिलरहरू तपाईँहरूले पनि खिचेर लानु होला। मलाई त्यसमा चाहिँ म चाहिँ एकदम ढुक्क छु।
जस्तो अब इन्जिनियरिङको कुरो जोडिहाल्नु, अन्तिममा भनिदिनुहोस् कि अब यसमा प्राविधिकले इस्टिमेट गरिएको हो या यो पहिला रहेको पिलरहरूमा तपाईँहरूले राख्नुभएको हो?
यो
प्राविधिक बोलाउनु भएन तपाईँहरूले कि के?
प्राविधिक हामीले बोलायौँ न, जुन उहाँहरूले नगरपालिकाका इन्जिनियरले पहिले नापजाप गर्नुभएको थियो पुरानै ठाउँ, त्यो बेसलाई नै हामीले कायम गऱ्यौँ। र यो तिनवटाको लागि चाहिँ हामीले तपाईँहरूलाई सबुतकै लागि भनेर पनि मुनिको जालीदेखि माथिको धलैसम्मको भिडियोहरू सबै क्लिप राखेका छौँ। हामीले त्यसरी मजबुत गरेका छौँ। धन्यवाद। धरान महानगरपालिका वडा नम्बर 4 14 13 जोड्ने अति विगत अहिले बर्खामा चाहिँ पानी अविरल वर्ष पर्दाखेरि तरी नसक्नु हुने खरे खोला जस्तो अहिले चाहिँ कमिला हिँड्ने पुलमा तपाईँहरूको आँखा परेछ। र एक वर्ष अगाडि नै मान्य हर्कराज राईज्यूले त्यो ठाउँमा पुल बनाउनु पर्छ भनेर हामीलाई निर्देशन गर्नुभएको थियो। त्यही भएको हुनाले हामीले न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूको नेतृत्वमा र हामी स्थानीय लगायत त्यहाँ चाहिँ एउटा पुल बनाउनु पर्छ भनेर अहिले हामीले पुल थालेका छौँ। र यसै गरी हाम्रा टाढोदेखि हेर्ने आँखाले पनि देखिदिनु भएछ। उहाँहरूले हामीलाई 27,500 सहयोग गर्नुभएको छ पुलको लागि। उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यसो भन्दै अब मैले धेरै बोलिराख्नु पनि सायद पर्दैन, अग्रज दाईहरू हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। मैले यो बिल चाहिँ उहाँहरूलाई दिएर त्यो 27,500 चाहिँ मलाई दिनुहुन्छ भनेर मैले फेरि हात बढाएँ तपाईँहरूलाई है। ल धन्यवाद है। ल यसो भन्दै मैले मेरो दुई शब्द धेरै आज नबोलौँ, म काममा हतार छु। हाम्रो अग्रज दाई बोल्नुहुन्छ भन्दै सबैजनालाई धन्यवाद। यहाँसम्म पुल बनेर ल्याइदिनु भएकोमा तपाईँहरूको खुट्टा खिएमा ठोकिएमा म सरी भन्दै हामीले मान्नुपर्ने मान्यजनहरूलाई फेरि दुई हात जोडेर म नमस्ते गरेँ। अहिले बिदा हुन्छ, हस् त धन्यवाद। अहिले दुईतिरको श्रमदाताहरू जुधिराखेको बेला, दार्चुलाको पुल बनिराखेको बेला, धरान महानगरपालिका वडा नम्बर 4 को सेउती खोलाभित्र यति विकट ठाउँमा एउटा झोलङ्गे पुल पनि नभएको ठाउँमा माननीय हर्कराज राईज्यूले आजभन्दा एक वर्ष अगाडि त्यहाँ बनाउनु पर्छ भनेर उहाँको आँखा परिसकेको थियो। अहिले चाहिँ जय तेन हामीले हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र म कान्छा राई सबैलाई नमस्कार। कान्छा राईको तर्फबाट हामीले तपाईँको यसो गर्नुपर्छ भनेर गर्दै गर्दाखेरि सहयोगी मनहरू, सहयोगी दाताहरू यहाँ जुट्नुभयो। विशेष गरेर यसको सबैभन्दा सुरुमा चाहिँ हाम्रो दत्ता मामा जुट्नुभयो, त्यहाँ पछाडि हाम्रो कुन्दन दाई समाजसेवी व्यापारी हाम्रो दाई हुनुहुन्छ, बिजनेसम्यान दाईलाई पनि नमस्कार। र अन्य सम्पूर्ण यो हाम्रो श्रमदाता टिमहरूलाई पनि म भित्र मनबाट जय श्रम पनि भन्न चाहन्छु। यसै गरी हाम्रो दाता हुनुहुन्छ दिकमाया राई, हाल धरान 17बाट हामीलाई रु 50,055 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। आमालाई धेरै धेरै धन्यवाद। उहाँलाई म यो बिल पनि दिएँ है।
ए हुन्छ लु।
ल हामीले यो पैसा पनि हामीले लिएका छौँ, यहाँ देख्न सक्नुहुन्छ। अब यसै गरेर हामीलाई अर्को पनि हाम्रो दाता हुनुहुन्छ, अर्को दाता हुनुहुन्छ अन्ता राई हुनुहुन्छ, अनन्त राई हुनुहुन्छ। उहाँ इलामवासी हुनुहुँदो रहेछ, हाल चाहिँ दुबईमा कार्यरत हुनुहुँदो रहेछ। उहाँलाई मातृभूमि छोडेर आफ्नो कर्मभूमितिर उहाँले यत्रो गर्दाखेरि सेउती खोलाको पीडा देख्नु नसकेर हामीलाई उहाँले सहयोग गर्नुभएको रहेछ रु 10,000 रुपियाँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै 10,000, 5,000, 1,000, 2,000 गरेर हामीले त्यो पुल बनाउँदैछौँ। आजदेखि हाम्रो वेल्डिङ कार्यक्रमहरू भइरहेको छ, दाईहरूले सहयोग गरिराख्नु भएको छ, हामीले मिस्त्री लगाइराखेको छौँ। म पनि काम गर्दै गर्दै यो धुलेश्वरी आइपुगेको छु, तपाईँहरूले देखिहाल्नुभयो। विशेष गरेर हाम्रो आमा यस्तो उमेरमा हामीलाई यत्रो सहयोग गर्नुभएको छ। यसै गरी अनन्त हाम्रा साथीले पनि हामीलाई दुबईबाट सहयोग गर्नुभएको छ। मैले यो बिल हाम्रो दाइलाई दिएँ र यो पैसा हामीले नासो हामीले लियौँ। र यसै गरी हामीले हाम्रो विशेष गरेर मैले त लिने होइन, यो पैसा दत्त मामाले लिनुपर्ने, दत्त मामा आज हुनुहुन्न रहेछ, हामीलाई दाइले खबर गर्नुभयो, हामी आयौँ, आएर यसरी हामीले लिएका छौँ। यो पैसा म सम्बन्धित निकायमा बुझाउनेछु। त्यसो भन्दै हाम्रो श्रमदाता टिमहरूलाई तपाईँहरूले गरिदिनु भएको सहयोग, खाजा नास्तादेखि लिएर पुल निर्माणको लागि झोलङ्गे पुल लगायत यहाँका पुललाई सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यसै गरी श्रम संस्कृति पार्टीभित्रका जुन एउटा मेम्बर हुनुहुन्छ उहाँहरूले पनि गर्नुभएको छ र बाहिरकोले पनि गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यो पैसा लिइसकेपछि गन्नु पनि पर्छ होला, गनेन भने सबैले कराउला भन्दै म मेरो दुई शब्द यहीँ नै अन्त गर्छु।
नम्बर लानु भएन सर।
र यो एक दुई शब्द हाम्रो आमाले भन्नुहुन्छ,
धन के त त्यो धन बहादुरले बनाउनु थालेर खुसीले दिएको के, खुसीले
धनबहादुरले बनाएको कान्छा पनि हो, सँगै हो दुईजना
हामी सँगै छौँ हामी दुईजना।
सँगै देख्छ दिएको, खुसीले दिएको है, खुसीले एकदम दुःख देखेर खुसीले दिएको। त्यही हो, त्यतिमा भयो नि त, कति भन्नु है, त्यतिमा भयो।
है।
अब दाइले पनि एक दुई शब्द भनिदिनुहोस् न, हाम्रो दाइ हुनुहुन्छ।
धन्यवाद। म पनि मैले दिएको होइन, भाइहरूले उताबाट जसले दुःख देखेर दुःख सुख बिचरा अलिअलि गर्दै दिएको हो।
पठाएको देखेर पठाएको।
धेरै दुःख छ। फेरि अब मैले पनि के भन्छु भने जुन हामीले त्यो पुल थालेको छौँ नि, पुलमा पनि दुःखै छ क्या, ठुलो पुल छ है, आँट गरिहाल्नु भयो दुईजनाले आँट गरिहाल्नुभयो, अनि धेरै दुःख छ। त्यसले गर्दाखेरि मैले पनि यसो अलिअलि धेरै त होइन, जति दुःख सुख धेरै पठाउनु पर्दैन, तर अलिअलि भए पनि पठाइदिइराख्नु सहयोग हुन्छ है। यति भन्दै अनन्त भाइ धन्यवाद, तपाईँले दिएको मैले यहाँ पठाइदिएँ। आज तपाईँको नाच खुसी लागेको छ मलाई। नमस्ते।